नमस्कार, म रत्नकमल विष्ट। यति बेला फेसबुक लाइभमा म जोडिएको छु। सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट हेर्नुहुने आदरणीय सबैलाई हार्दिक हार्दिक सम्मान छ। आउँदै गरेको दीपावलीको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज पनि फेसबुक लाइभमा मैले एकजना सानो बहिनीसँग मेरो भेट भएको छ। कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकामा म बहिनीको घर हो। उहाँसँग मेरो भेट भएको छ। पूजा देबकोटा हुनुहुन्छ उहाँ। उहाँ 8 वर्षको हुनुहुन्छ। उहाँको अत्यन्तै मिठो कला छ, गला छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। उहाँको कला पनि यहाँहरू माझमा देखाउने छु। के छ बहिनी, आरामै हुनुहुन्छ? ठिक छ। यहाँले कस्ता कस्ता गीत आउँछन् गाउन?
देउडा, लोकदोहोरी सबै आउँछ।
उहाँले सबै किसिमका गीतहरू गाउनुहुन्छ। देउडा, लोकदोहोरी अनि आधुनिक सबै खाले गीतहरू गाउनुहुन्छ। यति सानो उमेरमा अत्यन्तै मिठो स्वर छ उहाँको। तपाईँको मुखबाट हामी एउटा गीत सुन्छौँ। कुन गीत सुनाउने?
देउडा।
देउडा। यति बेला धेरैले फेसबुक लाइभ हेर्दै हुनुहुन्छ। तपाईँहरू सबैलाई हार्दिक स्वागत सम्मान छ। बहिनीको 8 वर्ष बहिनीको देउडा गीत तपाईँहरूलाई सुनाउन गइरहेका छौँ। ल बहिनीले गीत सुनाऊ है त।
केरा तारी बन, केरा त गोरौसी फुल, केरा तारी बन, विद्यार्थी जीवन कहिले दुःख दिने हो कि विद्यार्थी जीवन, टेके चिलाकी बाटै थी सर्पको चल्लो, टेक्या चिलाकी माग्या मिलाकी, कर्मको फुललाई न मलाई माग्या मिलाकी, घर थी बाहिरनु कोनीको मन्दैन हो क्या, घर थी बाहिरनु फुलमाला पहिरनु, दाजु आज घर छैनन् फुलमाला पहिरनु।
तिनको मात्र देखाउँदा हुन्छ त फेस। अलि अलि नजिक।
कठै बरा फुलमाला पहिरनु कोनीको मान्दैन हो के घरै थिए बैरनु, सर्प चिलेला कि बाटै थिए केर्नु, बाटै थिए टेके। अत्यन्तै कारुणिक मिठो देउडा गीत बहिनीको मुखारबिन्दुबाट सुन्न पाइयो। यो आवाज सुनेर उहाँलाई देखेर देश तथा विदेशमा रहनुहुने, यो फेसबुक लाइभ हेर्नुहुने र यो फेसबुक लाइभलाई सेयर गरेर हेर्नुहुने तपाईँहरूलाई सहयोग गर्न मन लाग्छ भने बहिनीलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र बहिनीले धेरै किसिमका गीतहरू पनि गाउनुहुन्छ। बहिनीको बुवा हराउनु भएको छ है, घरमा हुनुहुन्न, हराउनु भएको छ। 3टा भाइ बहिनीहरू छन् उहाँको। र उहाँले बुवा हराएको सम्झनामा उहाँले एउटा गीत पनि बनाउनु भएको छ।
म नि आज लाइभ बनाउने, म पनि लाइभ बनाउने एउटा, म नि बनाउने।
त्यही गीत फेरि अर्को पनि गीत सुन्न चाहन्छौँ। बुवा हराएकोमा आफ्नो बुवाको सम्झनामा बनाउनु भएको गीत।
न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी हो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गए बसेछौ, के कसैको मायामा फसेछौ, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ।
अलि नजिक।
आमा हामीलाई के गरे पाल्ने हुन्, काम गरेसी कोही कुरा काट्ने हुन्, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा हामी कहाँ गए बसुला, काम गरेसी कोही ठाउँमा फसुला, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ। हाम्रा बाबा आउँछन् के भनेर बसे मनी झ्यालढोका खोलेर, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ।
धेरै धेरै धन्यवाद छ बहिनीलाई। यति मिठो आवाजले गाउनुभएको छ आफ्नो बुवाको सम्झनामा। यो जुनले रात औँसीको रात भयो बाबा बिना भन्नुभएको छ। धेरै उहाँको बुवा हराउनु भएको छ। धेरै धेरै एकदम कारुणिक, एकदमै मर्मस्पर्शी गीत गाउनुभएको छ। यो आवाज सुनेर, यो उहाँको अवस्था देखेर तपाईँले देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। सबैलाई फेसबुक लाइभ हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। अहिलेको लागि भने यो छोटो फेसबुक लाइभबाट म पनि बिदा हुन्छु। सबैलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ। यो भिडियो सेयर गरिदिनु होला। बहिनीको एकदम उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु भन्दै यो बिदा हुन्छु। नमस्कार, धन्यवाद।